हामीलाई देख्न दिनुभयो। दिन रात सबै कुरा तपाईद्वारा आएको हो, तपाईले सिर्जनु भएको हो। हामी आभारी छौँ, तपाईले हाम्रो लागि दिन बनाइदिनु भयो जहाँनिर हामी हिँडडुल गर्न सक्छौँ, काम गर्न सक्छौँ, सबै कुरा देख्न सक्छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो लागि रातको पनि व्यवस्था तपाईँले गरिदिनु भयो, जहाँ हामी थाकेको गलेको भएको कारण आराम गर्न सक्छौँ। हामी धन्यवाद चढाउँछौँ पानी झरीको निम्ति, जसको कारणले गर्दा हामी अन्न पानी उब्जाउन सक्छौँ। हामी धन्यवाद चढाउँछौँ प्रभुजी घामको निम्ति, जसद्वारा हामी न्यानोपन पाउँछौँ। तपाईँले सिर्जनु भएको धुलोदेखि लिएर ढुङ्गा, माटो, वनस्पति, पशु प्राणी सबको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने हाम्रा जीवनका कुनै न कुनै क्षेत्रमा सृष्टिको सबै वस्तुले अद्भुत रीतिले सहयोग र सहायता पुर्याइरहेको छ। अनि यो सबै कुरा तपाईँबाट भएको हो। परमेश्वर पिताजी, हामी तपाईँको नामको बढाइ गर्छौँ। धन्यवाद छ। आज पनि हामी तपाईँको चरणमा एका बिहानै आएका छौँ। तपाईँको वचनको परिधिभित्र जब हामी रहन्छौँ, हामीमा शुद्धता बिस्तारै बिस्तारै आउँदै जान्छ। जसरी पानीमा प्रभुजी आज फोहोर मैलाहरू पखालिने काम हुँदछ, तपाईँको वचनले पनि हाम्रा हृदयका फोहोरहरू आज पखालिने काम हुँदछ। हिसाबले जस्तै हामीलाई मस्काउनुहोस्। तपाईँका प्रियहरू जतिजना एका बिहानै तपाईँको घरमा आउनुभयो, यहाँहरूको आवश्यकतालाई हजुरले पुरा गर्नुहोस्। बिन्ती प्रार्थना तपाईँसँग गर्छौँ। मेरो अयोग्यता दुर्बलताहरू क्षमा गर्नुहोस्। के छ तपाईँको विचार प्रकट गरेर प्रभु आफ्नो महिमा लिनुहोस्। यहाँहरूको मल्टी निड्सलाई तपाईँले पुरा गरिदिनुहोस् प्रभु। यहाँहरूको एक्सपेक्टेसन सबै तपाईँबाट नै पुरा भएका हुन्। प्रार्थना छ। अन्धकारको शक्तिलाई आफ्नो वशमा राखिदिनुहोस्। प्रार्थना धन्यवाद प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
भाइ यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर मुनिबाट गर्न, 1 2 3, त्यसलाई अलिक तल गर। हेलो हेलो हेलो, अझै गर, अझै, हेलो हेलो हेलो, अझै गर, हेलो हेलो, हुन्छ ल भयो। ल आउनुहोस्, अब हामी एक दुई विचार प्रभुको वचनबाट कुराहरू हेरौँ है। अब खाना पाकेको छैन, खाना पाकिन्जेल हेर्नुपर्छ है, निदाउनु हुँदैन। ल सबजना, अब तपाईँहरू सबैजना प्रभुको सेवा गर्ने मान्छे हामी यहाँ प्राय छौँ होइन। प्रभुलाई नपाउने त सायद हाम्रो यहाँ दाजु मात्रै हुनुहुन्छ होला। भाइसँग आउने प्रभु पाउनु भएको सबै दुईजना विश्वासी कहाँ सेवा गर्नुहुन्छ? अच्छा ल, हामी सबै प्राय विश्वासी छौँ है। त हामी विश्वासी भएको खण्डमा है, मान्छे भोजन बिना बाँच्न सक्दैन। हामीभित्र जन्मेको बालक पनि परमेश्वरको वचन बिना बाँच्न सक्दैन। बाइबलले नयाँ जन्मको कुरा गर्छ, नयाँ सृष्टिको कुरा गर्छ है। अनि बाइबलले भन्छ परमेश्वरको वचनले हामीलाई नयाँ गरी जन्माउँछ है। आमाको गर्भबाट जन्मेको मान्छे त पापी हुन्छ बाइबलले भन्छ है। अनि बाइबलले भन्छ मात्रै होइन, तर बाइबलले भनेको कुरा सही साबित पनि हुन्छ है। बाइबलले भनेर एकातिर आफ्नै धुनमा छोड्दैन, तर बाइबलले भनेको कुरा चाहिँ मान्छेको जीवनमा हामी पुरा भइरहेको हामी देख्छौँ है। यसकारण पापमा मान्छेले जन्म लिएको कारणले गर्दा है, पापी मान्छे नरकबाट उम्कन सक्दैन। जे गर, उसले जसो गर, जति गर, नरकबाट उम्कन सक्दैन। उसको गन्तव्य नरकै हो है। यस कारणले गर्दाखेरि पापमा हामीले जन्म लिएको कारणले हामी नरक जानुपर्छ। यसकारण नयाँ जन्मको कुरा गर्छ बाइबलले है। यता सुन्नुहोस् है विश्वासीले, अब है नयाँ जन्म तपाईँहरू हामीले लिनुपर्छ भनेर भन्छ है। अनि त्यो नयाँ जन्म चाहिँ है आज आत्माबाट मान्छेको जन्म हुन्छ भनेर परमेश्वरको वचनले तपाईँहरू हामीलाई भन्छ। सुसमाचार यूहन्ना 3 अध्यायको 3 पद पढिदिनुहोस् त ल, के भन्दो रहेछ? सुसमाचार यूहन्ना 3 अध्यायको 3 पद।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
हजुर हजुर, परमेश्वरको राज्यलाई देख्नका लागि चाहिँ नि है मान्छेहरू नयाँ गरेर जन्मेको हुनुपर्छ। नजन्मिकन मान्छेले संसार देख्न सक्दैन। आमाको गर्भबाटै आज त्यो गर्भको बालकले है आज दुनियाँ देख्न सक्दैन। दुनियाँ देख्नका लागि आमाको कोखबाट ऊ बाहिर आउनुपर्छ, आमाको गर्भबाट ऊ बाहिर आउनुपर्छ है। अनि मात्रै त्यो बालकले के गर्न सक्छ?
बाहिरका वरिपरिका दुनियाँहरू देख्न सक्छ। यसकारण परमेश्वरको राज्य देख्नका लागि चाहिँ परमेश्वरकै तरिकामा आत्माबाट मान्छे जन्मिनुपर्छ है। अनि भन्छ प्रभुले भन्नुभयो छक्कै पर्नु पर्दैन तिमीहरूलाई है, नयाँ गरी जन्मिनुपर्छ भन्दा तिमीहरू छक्कै हुनु पर्दैन है। 7 पद र 8 पद पढिदिनुहोस्।
तिमीहरूले नयाँ गरी जन्मनै पर्छ भनी मैले तिमीलाई भनेकोमा तिमी अचम्म नमान।
हजुर।
हावा जहाँ चाहन्छ त्यतै बहन्छ, अनि तिमीले त्यसको आवाज चाहिँ सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ सो जान्दैनौ।
हजुर।
आत्माबाट जन्मेको हरेक यस्तै हुन्छ।
नयाँ गरी जन्मिनुपर्छ भनेर भन्दा तिमीहरू छक्कै नहुनु है। नयाँ गरी जन्मिनुपर्छ भन्दा फेरि जन्मिसकेको मान्छे आमाको गर्भमा पसेर फेरि जन्मिनु, त्यस्तो होइन। तिमीहरू छक्कै मान्नु पर्दैन नयाँ जन्मको कुरा सुनेर, किनभने मान्छेहरू नयाँ जन्म भन्दा छक्कै पर्छन् है। र नयाँ जन्म चाहिँ कस्तो अरे भन्दा हावा जता चाहन्छ त्यतै बहिरहेको हुन्छ अरे, तर त्यो हावा है के हुन्छ अरे, फेरि पढिदिनुहोस् त। हावा जता चाहन्छ,
हावा जहाँ चाहन्छ त्यतै बहन्छ, अनि तिमीले त्यसको आवाज चाहिँ सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ सो जान्दैनौ।
हजुर, हजुर, हावा है आज हामीले बहेको सुन्छौँ है, हावाको प्रभाव तपाईँ हामीले देखिरहेका हुन्छौँ, तर हावा आफैलाई चाहिँ हामीले देखिरहेका हुँदैनौँ है। हावाको प्रभाव तपाईँ हामीले देखिरहेका हुन्छौँ, पात हल्लिरहेको, धुलो उडिरहेको देख्छौँ है, बगैँचाको फुलहरू हल्लिरहेको हामी देख्छौँ, तर त्यसको प्रभावलाई देखे तापनि हावालाई चाहिँ कुनै मान्छेले देख्न सक्दैन। नयाँ गरी जन्मिनु भनेको पनि त्यस्तै हो है। नयाँ गरी जन्मिनु भनेको आज जसरी हावालाई तपाईँ हामीले महसुस मात्रै गर्न सक्छौँ र त्यसको प्रभावलाई तपाईँ हामीले के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ है। चिसो हावा आयो भने त्यसलाई हामीले महसुस गर्न सक्छौँ, त्यसको प्रभाव हामीमा पर्छ। तर यो हावा भनेर हामीले यो यस्तो रङको रहेछ, यति अग्लो होचो रहेछ, यसको वर्ण यस्तो रहेछ आदि इत्यादि, हामीले हावालाई के गर्न सक्दैनौँ, त्यसको रूप चाहिँ तपाईँहरू हामीले के गर्न सक्दैनौँ, देख्न सक्दैनौँ। नयाँ गरी जन्मिनु भनेको पनि त्यस्तै है। नयाँ गरी जन्मिनु, परमेश्वरको वचनलाई जब हामीले विश्वास गर्छौँ, परमेश्वरको वचन चाहिँ बिउ हो भनेर भन्छ, बिउ, सिड भन्छ अङ्ग्रेजीमा। लाउनुहोस् त, पहिलो पत्रुसको किताबमा भन्छ परमेश्वरको वचन चाहिँ बिउ हो, अनि परमेश्वरको वचनले चाहिँ तपाईँ हामीलाई नयाँ गरी जन्माउँछ भनेर पहिलो पत्रुस 1 अध्यायको 23 पदले भन्छ, इनकरप्टेबल भनेर भन्छ। पढिदिनुहोस्, नाश नहुने बिउ भन्छ, पढिदिनु।
किनकि नाश नहुने होइन, नाश हुने होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ।
नाश हुने होइन। परमेश्वरको वचन चाहिँ एउटा बिउ हो जो चाहिँ के हुँदैन अरे है, नाश हुँदैन। अनि त्यो नाश नहुने बिउबाट चाहिँ तपाईँ हामीले के गर्छौँ अरे, जन्म लिन्छौँ। नाश नहुने बिउबाट जन्म लिएपछि तपाईँ हामी नाश पनि हुँदैनौँ। यस कारणले गर्दा त्यो बिउबाट हामीले जन्म लिन्छौँ। नयाँ परमेश्वरको वचनलाई विश्वास गरेपछि हामीले नयाँ जन्म हामीले पाउँछौँ। नयाँ जन्म पाए पछाडि बिस्तारै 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 तपाईँ हामीलाई थाहा हुन थाल्छ, हामीले अनुभव गर्न थाल्छौँ, अब म यस्तो भएछु, म उस्तो भएछु है। यसकारण नयाँ जन्म गरी जन्मेको मान्छे मैले अघि भने देख्न सक्दैन, तर त्यसको प्रभावलाई हामीले थाहा गरिरहेका हुन्छौँ। मैले प्रभुलाई विश्वास गरेँ है, मैले प्रभुलाई विश्वास गरे पछाडि अब मैले नयाँ जन्म पाएँ, म भित्र एउटा नयाँ जन्म भयो, स्वर्गीय मानिसको जन्म भयो है। अब मेरो त्यो स्वर्गीय मानिस बढ्दै बढ्दै जानुपर्छ, मेरो शरीरको शारीरिक मान्छे घट्दै घट्दै जानुपर्छ। तर मैले त्यो म भित्र जन्मेको बालकलाई देख्न सक्दिनँ है, तर म त्यसलाई महसुस गर्न सक्छु। कसरी महसुस गर्न सक्छु भन्दा नयाँ गरी जन्मिनु भनेको चाहिँ है, विवेकलाई नयाँ गरी जन्मेको बालक चाहिँ एकदम आज उसको विवेक चाहिँ जागेको हुन्छ, बुझ्नुभयो त है। मरेका कामहरूबाट उसको विवेक जागेको हुन्छ। नयाँ गरी जन्मेपछि त्यो मान्छेलाई है पाप गरेपछि बेचैन हुन्छ। जसरी हामीलाई हाम्रो यो शरीरलाई एक थप्पड लाउँदाखेरि दुख्छ कि दुख्दैन भन्नुहोस् त? दुख्छ कि दुख्दैन? दुख्छ। नयाँ गरी जन्मेको मान्छेलाई चाहिँ तपाईँले झुट बोल्नुभयो भने तपाईँको भित्र डर हुन्छ, पीडा हुन्छ। किन भन्दाखेरि बाहिर शरीरलाई कुट्नु पिट्नु भनेको चाहिँ है, नयाँ गरी जन्मेको बालकलाई चाहिँ आज तपाईँले ढाँट्नु, अरूलाई छल्नु, पाप गर्नु, त अपशब्द बोल्नु, रिसाउनु, यस्तो कुराले चाहिँ के गर्दछ, भित्र गरी नयाँ जन्मेको बालकलाई रोगी बनाउँछ, रोगी बनाउँछ, दुःख हुन्छ, पीडा हुन्छ।
अनि पहिला पहिला तपाईँ र हामी प्रभुलाई नपाउँदा, विश्वास नगर्दा ढाँट्नु केही जस्तो पनि लाग्दैन थियो। अब तपाईँहरूलाई कस्तो हुन्छ मलाई थाहा छैन है, तर झुटको सम्बन्धमा म सानो पनि झुट बोल्न सक्दिनँ। मलाई भित्रबाट मेरो आत्माले स्वतन्त्र मलाई दिँदैन है। सानो पनि झुट म बोल्न सक्दिनँ है, अलिकति पनि म झुट बोल्न सक्दिनँ। मेरो नोक्सानीको लागि मैले सही, नोक्सानी होस् तर मैले सही नै बोल्छु, किनभने म झुट बोलेँ भने मलाई एकदम बेचैन भइहाल्छ। नयाँ गरी तपाईँ जन्मिनु भयो भने तपाईँलाई झुट बोल्नु, ठग्नु यस्तो कुराहरू तपाईँलाई आउँदैन प्रिय। तर हामी कैयौँ विश्वासी देख्छौँ झुट बोल्नु त टाढो, आज उसको लागि त केही होइन, आँखा झिम्काउनु जति पनि होइन झुट बोल्नु, दुनियाँलाई ठगेर लुटेर लडाएर अरूलाई बर्बाद बनाएर है आज आफू उँभो लाग्न चाहने विश्वासीहरू हुन्छन्। उनीहरूको नयाँ जन्म भएको छैन। नयाँ जन्म भए तापनि उसको भित्रको बालक प्यारालाइसिस भइसकेको छ। प्यारालाइसिस भनेको त्यसलाई कुट्दा पनि दुख्दैन, त्यसलाई थुक्दा पनि के गर्दैन, मनभरि त अब प्यारालाइस मान्छेको खै के हुन्छ मलाई खास, शरीर मात्रै नचल्ने हो कि बा भित्र माइन्ड नै अनस्टेबल हुन्छ कि खै के हुन्छ, अनकन्सियस हुन्छ होला होइन। अनकन्सियस भनेको होसै नभएको, त्यसलाई प्यारालाइसिस मान्छेलाई कुट्दा कराउँदा उसलाई केही असर हुँदैन। तपाईँको नयाँ गरी जन्मेको बालक पनि प्यारालाइसिस भएर बसेको हुन्छ कि चाहिँ तपाईँले झुट बोल्दा पनि तपाईँको विवेकले तपाईँलाई दोस्याउँदैन है, अरूलाई ठग्दा नराम्रो बोल्दा तपाईँको भित्र पीडा हुँदैन भने नि प्रिय, स्वर्गीय मानिस तपाईँको जीवनमा बढिरहेको छैन। यसकारण नयाँ गरी जन्मेपछि है आज तपाईँ र हामीलाई भित्र नयाँ गरी जन्मेको मान्छेले त्यो अनुमति दिँदैन है। हामी कोही मान्छे गएर आगोको भुङ्ग्रोभित्र नाच्न सक्छौँ? सक्छौँ ल भन्नुहोस् त, कहीँ पनि सक्दैन। अनि झुट बोल्नु, कुनै के के गर्नु, ठग्नु आदि इत्यादि संसारको मान्छेले जस्तै दुई पैसा कमाउनका लागि अरूलाई लडाउनु भनेको चाहिँ है आज तपाईँ र हामीले त्यो नयाँ गरी जन्मेको बालकलाई लगेर आगोको भुङ्ग्रोमा हाल्नु जस्तै हो, बुझ्नु त। यस कारणले गर्दा त्यो सक्दैन कसैले पनि, नयाँ गरी जन्मेको मान्छेले त्यसो गर्न सक्दै सक्दैन है। यस कारणले गर्दा नयाँ जन्म हुनु तपाईँ र हाम्रो जीवनमा आवश्यक छ। परमेश्वरको वचनले के भन्छ नयाँ जन्मको विषयमा, कसरी पाइँदो रहेछ त नयाँ जन्म, अनि यो नयाँ जन्म पाए पछाडि के हुँदो रहेछ त परमेश्वरको वचनबाट तपाईँ हामीले बुझ्दै गएन भने नि प्रिय, सेवा 20 वर्ष गर्दा पनि है येशू भन्ने बित्तिकै सबै येशू सही हुँदैन, बुझ्नुभयो त है। येशू भन्ने बित्तिकै सबै येशू सही हुँदैन। बाइबलले कति ठाउँ बाइबलले भनेको छ है, झुटो ख्रिस्टहरू पैदा हुन्छन्, झुटो शिक्षाहरू पनि आउँछन्। प्रभुलाई विश्वास नगर्ने मान्छे त विश्वास नगर्ने भयो, उनीहरूको त भविष्य नरकै हो भन्छ बाइबलले। प्रभुलाई विश्वास नगर्ने मान्छेको भविष्य नरकै हो भन्छ। अब त्यो मान्छेले कतिले मन पराउन् मन नपराउन् पराउन् है, त्यो आफ्नो ठाउँमा छ होइन है। तर बाइबलले चाहिँ खासमा दोस्याएको चाहिँ होइन है, बाइबलले बचाउन चाहेको भन्छ। 3 अध्यायको 17 पद पढिदिनुहोस् त, सुसमाचार यूहन्ना 3 अध्यायको 17 पद के भन्छ? परमेश्वरले पुत्रलाई नै यो संसारमा है पढिदिनुहोस्।
नभने संसारलाई दोषी ठहराउनको निम्ति होइन,
हेर्नुहोस् है, जब हामी भन्छौँ कि आज प्रभुलाई विश्वास नगर्ने मान्छे नरक जान्छ भनेर जब हामी भन्छौँ, त्यो चाहिँ हामीले है आज उनीहरूलाई प्रभुलाई विश्वास नगर्ने मान्छेलाई दोस्याएको होइन अरे। अनि के भन्छ?
तर उहाँद्वारा संसारलाई मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो।
दोषी ठहराउनका लागि होइन, तर उहाँद्वारा मुक्ति पाओस् भनेर चाहिँ यो कुरा भनिन्छ है। जब हामी डक्टर कहाँ जान्छौँ त है, डक्टर कहाँ तपाईँहरू हामी गयौँ भने, हाम्रो बिरामी लगेर हामी गयौँ भने है, हातमा तपाईँको पहिला मैले है म सायद क्लास 6-7 तिर कतिमा पढ्दा हो या त क्लास 6-5 तिर कतितिर पढ्दा हो है, त्यो मोचीको जुत्ता सिलाउने त्यो खाप्स्यो जो हुन्छ भित्र हालेर फेरि धागो तान्ने खालके है, म आफै त्यसरी जुत्ता सिलाउँदै गर्दा त्यो खाप्स्यो गम्मै गाडेँ मेरो यहाँ हो। अब त्यसलाई मैले निकालौँ भने मासुसँगै तान्छ, त्यसले भित्र अङ्कुशे हुन्छ है। अब त्यसलाई अझै भित्र ठेलौँ भने अझै भित्र गएर अझै धेरै मासु तान्छ। अनि मैले के गर्नु, परीक्षा भयो है, कसरी निकाल्नु, अब म कति दुखिरहेको छ, त्यो फलाम सत्तै घुसेको छ मेरो यही हातमा, देब्रे हातमा यहीँ घुसेको है। अनि त्यसलाई मैले यत्तिकै झुन्डाएर यस्तो गरेर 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 म हस्पिटल पुगेँ है। अब मलाई यहाँ चोट लागेको छ, त्यो पीडा भएको छ है। अब यो पीडाबाट निकाल्नको लागि है म त गएँ, एकछिन त मेरो आङ पनि सिरिङ्गै भयो है। सिस्टरले त ब्लेड पो लिएर आयो चिरेर पो निकाल्नको लागि, बुझ्नुभयो त है। कति दुखिरहेको छ, त्यही माथि हत्केला चिर्नको लागि उसले ब्लेड लिएर आयो। उपचार भनेको यदि हामी मैले भन्न चाहेको कुरा चाहिँ है, आज तपाईँलाई चोट लागेको छ अनि त्यो उपचारको क्रममा चाहिँ तपाईँले अझै धेरै निको हुनुभन्दा अगाडि अझै धेरै अलिकति पीडा तपाईँले सहनुपर्छ। कुनै पनि घाउ संसारमा जुनै पनि घाउ है, घाउ लगेर जानुहोस्, डक्टरले कैँचीमा रुई चेपेर यता र उता पल्टाएर है तपाईँलाई के के र के के गरिदिन्छ। पिलो निस्केको बेलामा है त्यो पिलोलाई फकाएर यतिकै राखिबस्यो भने है तपाईँको शरीरै कुहिन्छ। त्यो पिलो निको हुनुभन्दा, निको पार्नुभन्दा अगाडि कति पीडा सहेर आज त्यो निचरेर त्यसको आँखा निकालेर तपाईँ हामीले त्यसबाट त्यो पिलोबाट निको हुन सक्छौँ। यसकारण परमेश्वरको वचन सुन्दाखेरि है, जब हामीले प्रभुको वचन प्रचार गर्छौँ, बाइबलले है, बाइबल भनेको चाहिँ घोषणा गरिएको कुरा हो है, डिक्लेरेसन भनेर भन्छ होइन त है। बाइबल भनेको चाहिँ घोषणा गरिएको कुरा हो। बाइबलले चाहिँ आज तपाईँ हामीलाई के गर्दछ, फैसला सुनाएको बाइबलले। प्रभु येशू मसीहलाई किन मान्छेले आज संसारमा क्रुसमा टाँगेर प्रभुलाई मारे है भन्दाखेरि, किनभने आज प्रभु येशू मसीहले सत्यको प्रचार गर्नुहुन्थ्यो अनि त्यो सत्य उनीहरूलाई मनै पराउँदैन थियो है। यहाँ आउनुहोस् सुसमाचार यूहन्ना 7 अध्यायमा हामी यो कुरा देख्छौँ। संसारले तिमीहरूलाई घृणा गर्दैन, तर त्यसले मलाई घृणा गर्छ, किनभने म त्यसका कामहरू चाहिँ देखाइदिन्छु भन्छ। पढिदिनुहोस् 7 पद।
संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई चाहिँ घृणा गर्दछ, किनकि त्यसका कामहरू दुष्ट छन् भनी म त्यसको विषयमा गवाही दिन्छु।
हजुर। त्यसका कामहरू दुष्ट छन्। त्यसको कामहरू दुष्ट भएको कारणले उनीहरूको काम राम्रो थिएन। अनि प्रभुले के भन्नुहुन्थ्यो, हेर तिमीहरूको काम राम्रो छैन है, तिमीहरूलाई यो कामले नरक पुर्याउँछ, जीवन म हुँ, बाटो म हुँ, बौरी उठाइ म हुँ। प्रभुले जब यसरी सत्यको प्रचार गर्नुहुन्थ्यो, घोषणा गरिदिनुहुन्थ्यो सारा मान्छेको अगाडि, मान्छेले यो कुरालाई रुचाउँदैन थियो है। ए यसले मलाई नराम्रो भने, यसले मलाई नराम्रो भने भनेर सबै मान्छे मिलेर प्रभुलाई क्रुसमा टङ्गाइएको। यस कारणले गर्दाखेरि आज यो सत्यको वचन जब प्रचार गरिन्छ, यो औषधि हो, दबाई हो है, दबाई तितो नै हुन्छ, औषधि तितो नै हुन्छ। यसले तपाईँ र हाम्रो हृदयलाई छेड्छ। हिब्रूको किताब 4 अध्यायमा पढिदिनुहोस् है। यो वचनले त छेड्नु मात्रै होइन, काटकुट पार्छ भन्छ है, जोड्नी जोड्नी मासी मासी अलग अलग बनाउँछ अरे। 4 अध्याय 12 पद पढिदिनुहोस् त। अच्छा कति 13 12 पद हो, 12 पद पढिदिनुहोस्।
किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली
परमेश्वरको वचन जिउँदो छ अनि प्रभावशाली छ।
र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मा, जोड्नी जोड्नी र मांसलाई पनि अलग अलग पार्ने गरी छेड्छ
हजुर। अनि
र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ।
याद गर्नुहोस् है, जोड्नी जोड्नी छेड्छ भन्छ है। हाम्रोतिर त परमेश्वरको वचनले जोड्ने छेड्न सकिँदैन। परमेश्वरको वचनले अलिकति लाग्यो भने नि तपाईँलाई है, तपाईँको आँखा तपाईँको अनुहार बदलिहाल्छ वचन दिने मान्छेप्रति, तपाईँको विचार बदलिहाल्छ, बुझ्नुभयो त? अनि वचन दिने मान्छेले डराउँदै पो वचन दिनुपर्छ अहिलेको संसारमा, अहिलेको बेलामा है। कहीँ कतै वचनसँग, आजको वचनसँग कसको जीवन मेल खायो भने भोलिपल्टदेखि त्यसले वचन दिने मान्छेलाई टेढे आँखाले हेर्छ कि त, कि चाहिँ केही न केही उसको अनुहारबाट उसले देखाइहाल्छ यसले है। त परमेश्वरको वचनले छेड्दैछ, प्रभुसँग रिसाउनु पर्छ नि तपाईँको, हो कि होइन? वचन परमेश्वरको वचन हो, परमेश्वरसँग तपाईँ रिसाउनुपर्छ, वचन दिने मान्छेसँग किन रिसाउनु? वचन त जस्तो लेखेको छ वचन दिने मान्छेले त्यही नै बोल्ने हो है। हुन्छ कोही मान्छे बहुत शारीरिक हुन्छ, उसलाई उभिएर यहाँ परमेश्वरको वचन बाँड्नु हुँदैन है। उसले उभिएर के गर्नुहुन्छ, आफ्नो चित्त बुझिन्जेल मौका पाएको बेलामा भन्नु। उसलाई कतिजना त्यस्तो रहरे पनि हुन्छन्, त्यस्तोसँग तपाईँ रिसाउनु स्वाभाविक, त्यस्तो मान्छेसँग रिसाउनुहोस्, सायद त्यो मान्छेसँग रिसाउनु अलिकति है आज स्वाभाविक पनि हुन सक्ला। जहाँसम्म म त भन्छु त्यस्तै मान्छेसँग पनि नरिसाउनुहोस्, बुझ्नुभयो त? किनभने है आज त्यस्तै मान्छेले पनि भन्यो भने है, त्यस्तै मान्छेले पनि भन्यो भने पनि मानिलियो भने चाहिँ तपाईँ र हाम्रो उन्नति नै हुन्छ, दुर्गति हुँदैन। तर हामी के गर्छौँ, हामी तयार हुँदैनौँ एकदम। एउटा एडभर्टाइज आउँथ्यो पहिला टिभीमा क्या है, मलाई याद आउँछ, रङको एडभर्टाइज आउँथ्यो, एसियन पेन्ट्स भन्ने एडभर्टाइज आउँथ्यो। एसियन पेन्ट्स भन्ने रङ हुन्छ हो कि होइन, घरमा दल्ने रङ है। अनि त्यो एडभर्टाइजमा देखाउँथ्यो क्या है, त्यो चाहिँ घर बाहिर लाउने रङ अरे, अनि पानी पर्छ पानी पर्छ अरे, तर त्यो आकाशको त्यो टिभीमा त्यसरी देखाउँथ्यो क्या पहिला है।
पानी आकाशबाट पर्थ्यो कि अनि भित्तामा बङ्गै ठोकेर पानीलाई सुत्तै बाहिर फ्याँक, त्यो ठोकेर पानी फर्केको देखाउँथ्यो क्या, बुझ्नुभयो है। धुलो पनि यसरी आउँथ्यो, धुलो पनि त्यहाँ अडिँदैन थियो, धुलो पनि फर्केको देखाउँथ्यो, आउँथ्यो ठोकिन्थ्यो फर्किन्थ्यो, आउँथ्यो ठोकिन्थ्यो फर्किन्थ्यो। अनि तपाईँको हाम्रो जीवनमा, हाम्रो विश्वासीहरूको जीवनमा त्यो प्रकारको कुरा हामी देख्छौँ। एउटा वचनले तपाईँको जीवनसँग मेल खायो भने नि पट्टै तपाईँले सहन सक्नुहुन्न। यहाँ कुरा गर्दैछ जोड्नी जोड्नी अलग गर्ने, मासे मासे अलग गर्ने, प्राणलाई छेड्ने यहाँ कुरा गर्दैछ भने, तर तपाईँको जीवनमा एउटा वचनले मेल खायो भने नि है, मलाई अचम्म लाग्छ, दुर्व्यवहार तपाईँले सुरु गरिहाल्नुहुन्छ। कैयौँ जग्गा मैले त्यसरी दुर्व्यवहार सहनु परे, है, सहेको छु मैले मात्रै होइन, सबै प्रभुको वचन दिने प्रभुको दासहरूले, प्रभुको दासीहरूले सहनुपर्छ है। कुनै जग्गा त आज मलाई भन्थे अरे है, म त बडो छक्कै, तर मलाई त्यति बेला एउटा निरुत्साहित पनि म भएँ है, तर मैले फेरि अब के गर्नु, यस्तै यो बुझ्दैन भन्ने पनि भयो। त्यो जस्तै हो, सेवाघरको चामल खाँदै बस्ने भनेर आज मलाई कसैले भन्नुभयो अरे हो। अनि मलाई त्यो कुरा सुन्दाखेरि अलिकति कस्तो कस्तो पनि लाग्यो, तर प्रभुको सेवा हो है। प्रभुले पनि वचन प्रचार गर्दा हुँदै आज सहनुभयो, उहाँले पनि भएभरको कुरा सहनुभयो। अब म त झन्, मसँग त कति कमजोरी हुन्छ झन् होइन, म त वचन दिन्छु, मैले दिएको वचन अनुसार कैयौँचोटि म आफै नहिँडेको आज विश्वासीले भेटाउँछ। प्रभु त सिद्ध हुनुहुन्थ्यो, एउटा दोष मान्छेले प्रभुमा भेटाउनुहुन्न थियो, र त मान्छेले प्रभुलाई 10 दुनियाँ भन्यो भने है, अब म त झन् कति मेरो कमजोरीहरू मान्छेले देखिरहेको हुन्छ, देखेपछि मलाई भन्छ। त्यस्तो प्रकारले आज मैले चित्त पनि बुझाएँ, बुझाउनु पर्छ पनि है, हामी सेवा गर्ने प्रभुको वचन दिने मान्छेहरूले। यस कारणले गर्दाखेरि मैले भन्न चाहेको चाहिँ यो वचनले प्राण छेड्ने कुरा गर्छ, तर तपाईँले यो वचनलाई है भित्र पस्ने अनुमति नै दिनुहुन्न। तपाईँ त रिसाइहाल्नुहुन्छ, यसले मलाई देखेर भने। प्रभुको वचनले कहिले पनि है वचन दिने जहाँसम्म मलाई लाग्छ कसैले पनि आज म त्यसलाई यो भन्छु, आज म त्यसलाई यो भन्छु भनेर एउटा यदि ऊ साँचो सेवा गर्ने मान्छे हो भने, यदि ऊ साँचो प्रभुको सेवा गर्ने मान्छे हो भने त्यो हिसाबले ऊ पक्कै पनि कहिले पनि उठ्दैन है। म अहिलेसम्म कहिले पनि म आज त्यसरी यहाँ उभिएर म भन्दैछु है, आज म फल्नालाई भन्छु, आज म ढिस्कालाई भन्छु भनेर कहिले पनि म उभिनँ। प्रभुको वचनले अगुवाई गरेको कुरा है, देखाउनु भएको कुरा म भन्छु है। अनि तपाईँको जीवनमा मेल खायो भने त्यो तपाईँकै हो है। मेल खाएर स्वीकार्नुभयो, त्यसलाई पालन गर्नुभयो, नम्रतापूर्वक वचन ग्रहण गर्नुभयो भने उन्नति तपाईँको हुने हो। तपाईँ मसँग रिसाउनु भयो भने दुर्गति तपाईँकै हुने हो। जिन्दगीभरि तपाईँ र हामी त्यसै पनि आज भविष्य कसले देखेको छैन है। अलिकति तपाईँबाट प्रेम पाएर, तपाईँबाट माया पाएर, तपाईँबाट अलिकति सद्भावना पाएर म स्वर्ग जाने होइन, मेरो आफ्नो सेवा छ, मैले आफ्नो सेवालाई इमान्दार भएर पुरा गर्नुपर्छ। यस कारणले मैले भन्न चाहेको चाहिँ है, परमेश्वरको आज यस प्रकारको जिउँदो वचन, अनि यो जब जिउँदो वचन प्रचारिन्छ, तपाईँ र हाम्रो भित्री भित्री प्राणलाई यसले वार गर्दछ है त, प्राणलाई यसले आज प्रभाव गर्दछ। अनि तपाईँ र हामी चाहिँ तयारी हुनुपर्छ, परमेश्वरको वचन चाहिँ तितो हुन्छ। यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरको वचनलाई नम्रतापूर्वक के गर्नु, स्वीकार गर्नु है, यो एउटा कुरा। यसकारण नयाँ जन्मको कुरामा मैले तपाईँलाई भन्दै थिएँ है कि नयाँ जन्म तपाईँ र हामीले पाउनुपर्छ। अनि नयाँ जन्म पाए पछाडि तपाईँ र हामीलाई झुट आदि इत्यादि यी सबै कुराहरूबाट तपाईँ र हामीलाई के लाग्नु थाल्छ है, आज त्यो गरे कि हाम्रो हृदय ढुकढुक ढुकढुक ढुक र हाम्रो ढुकढुकी बढिहाल्छ। हामीलाई झुट बोल्नु है आज स्वतन्त्र हुँदैन, बुझ्नुभयो त, सानो पनि स्वतन्त्र हुँदैन। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आज त्यस प्रकारले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुन्छ परमेश्वरको वचनद्वारा है। अब हामीले हिजो हाम्रो पाठ हेर्दै थियौँ होइन त, हिजो हामीले अलिकति मात्रै हेर्न पायौँ बेलुका है। अब त्यसलाई अलिकति गरेर हामी यो सबै कुरा त्यसैमा जोड्नेछौँ। हिजो हामीले के हेर्दै थियौँ, मिश्रहरूलाई है परमेश्वरले, इजरायलीहरूलाई परमेश्वरले मिश्रको क्यालेन्डरबाट के गरिदिनु भयो है, आज निकालेर बाहिर ल्याउनु भयो। त्यसको मूल उद्देश्य आज त्यसमा मूल कुरा चाहिँ के थियो भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई काम गर्ने अथवा आफ्नो आवश्यकता पुरा गर्ने समय थोरै मात्रै राखिदिनु भएको थियो है। अनि परमेश्वरसँग समय बिताउने चाहिँ थुप्रो थुप्रो आज त्यहाँनिर हामी देख्छौँ। यो बलिदान, यो भेटी, यो बलिदान, यो भेटी भन्ने कुरा हामी त्यहाँनिर देख्छौँ। त्यो नयाँ क्यालेन्डरसँग नयाँ अनुभवमा है एउटा नयाँ प्रकारको जीवनशैली आज परमेश्वरले इजरायलीलाई दिन चाहनुभएको थियो। अनि मैले भन्दै थिएँ, परमेश्वरले तपाईँसँग समय बिताउन चाहनुहुन्छ। प्रस्थानको किताब आउनुहोस्, प्रस्थानको किताब 25 अध्यायमा आउनुहोस्। परमेश्वरले तपाईँ र हामीलाई सँग समय बिताउन चाहनुहुन्छ। आउनुहोस् त, 8 पद पढिदिनुहोस्, 25 अध्यायको 8 पद।
अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा बास गरौँ,
मेरा निम्ति तिनीहरूले एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बिचमा के गरौँ, बास गरौँ भनेर भन्छ। परमेश्वरको इच्छा थियो मान्छेहरूको बिचमा बास गर्ने अथवा इजरायलीहरूको बिचमा बास गर्ने। अब हामीले विचार गरौँ, निवास स्थानमा परमेश्वर हुनुहुन्छ, इजरायलीहरू चाहिँ है यता र उता काम गर्नुमा, लुगाफाटा किन्नुमा, गाडी घोडा किन्नुमा व्यस्त, पर एक कुनामा परमेश्वर एक्लै, कति असौदिलो कुरा देख्थ्यो। यस कारणले गर्दा धेरैभन्दा धेरै समय परमेश्वरले के गर्नु थियो, इजरायलीहरूसँग बिताउनु थियो। यस कारणले गर्दा इजरायलीहरूलाई परमेश्वरले दिनुभएको नयाँ क्यालेन्डरमा चाहिँ परमेश्वरको सेवा गर्ने धेरै दिन थियो, आफ्नो आवश्यकता काम गर्ने थोरै मात्रै समय थियो। यस प्रकारको कुरा थियो। यसकारण परमेश्वरले तपाईँ र हामीसँग समय बिताउन चाहनुहुन्छ। अनि समय बिताएअनुसार प्रभुले तपाईँ र हाम्रो जीवनमा काम गर्दै गर्दै जानुहुन्छ। त्यो काम चाहिँ नयाँ जन्मबाट सुरु हुन्छ है। अनि नयाँ जन्मबाट सुरु भयो। नयाँ जन्म भनेको चाहिँ के हो? नयाँ जन्म भनेको भन्दाखेरि है हामीले पहिला दोस्रो पत्रुस 1 अध्यायको 4 पद है, नयाँ जन्म भनेको चाहिँ के हो? दोस्रो पत्रुस 1 अध्यायको 4 पद पढिदिनुहोस्।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ।
हजुर, ईश्वरीय स्वभावका भागीदारीहरू हो। नयाँ जन्म भनेको के हो भन्दाखेरि पहिला कुरा चाहिँ नयाँ जन्म भनेको तपाईँको स्वभाव भ्रष्ट भएको छ पापको कारणले, बुझ्नु? मान्छेको स्वभाव पापको कारणले गर्दा भ्रष्ट भयो। अब यो स्वभाव चाहिँ के गर्नुपर्नेछ? अदनको बगैँचामा परमेश्वरले एउटा सिद्ध स्वभावसँग परमेश्वरले मान्छेलाई बनाउनु भयो। मान्छेको पापको कारणले गर्दा त्यो स्वभाव, परमेश्वरले दिनुभएको स्वभाव चाहिँ के भएको छ अरे? भताभुङ्गै बिग्रेको छ। अनि नयाँ जन्म भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो बिग्रेको स्वभावमा अब परमेश्वरले के गर्न थाल्नुहुन्छ है? ईश्वरीय स्वभावलाई फेरि त्यो मन्दिर पुनर्निर्माण गरेको जस्तै हो है। सुलेमानले बनाएको जो मन्दिर भत्केर गयो त्यो मन्दिर पुनर्निर्माण गर्नु पर्यो इजरायलीहरूले, हो कि हेर्नुहोस् त, त्यो भत्केको मन्दिर इजरायलीहरूले पुरा पुनर्निर्माण गर्नु पर्यो। त्यस्तै प्रकारले त्यो भत्केको जो भ्रष्ट भएको जो तपाईँ र हाम्रो स्वभाव छ त्यो स्वभावलाई फेरि बिस्तारै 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 अदनको बगैँचामा जुन हामीले स्वरूप गुमाएका छौँ न त है, त्यस्तो स्वरूप चाहिँ आज तपाईँ र हामीमा फेरि वापस ल्याउनको लागि चाहिँ परमेश्वरले के गर्नुहुन्छ? आफ्नो काम उहाँले सुरु गर्नुहुन्छ। हाम्रो बिचमा उहाँ वास गरेर यस प्रकारको काम उहाँले सुरु गर्नुहुन्छ। पहिला कुरा है, हाम्रो भ्रष्ट स्वभावमा लाई मारेर हटाएर ईश्वरीय स्वभाव तपाईँ र हाम्रो जीवनमा आज निर्माण गर्ने। यता सुन्नुहोस् है सबजनाले है, यता छाकछाक यसरी हुँदैन। अब वचन दिँदैछ आफ्नो धुनमा यताउता गर्नुभयो भने यता रीति मात्रै पुरा हुन्छ। ल है, वचन दिँदै गर्दा यताउता नगर्नुहोस् है, रीति मात्रै पुरा गर्नु हुँदैन हामीले। ल, हाम्रो भ्रष्ट स्वभावलाई है आज भ्रष्ट स्वभावबाट तपाईँ र हामीलाई निकालेर हामीमा ईश्वरीय गुण हाल्नु, ईश्वरीय स्वभाव हाल्नु हो पहिला कुरा। दोस्रो कुरा पहिलो कोरिन्थी 15 अध्यायको 53 र 54 पद पढिदिनुहोस्। पहिलो कोरिन्थी 15 अध्यायको 53 अनि 54। नयाँ जन्म भनेको के हो? दोस्रो कुरा।
किनकि यस विनाशीले अविनाशीलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ।
हजुर,
यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो।
हजुर हजुर, सक्यो? अच्छा, बस यति मात्रै भयो है।
हे मृत्यु,
यस कारणले दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि, दोस्रो कुरा चाहिँ ल बाहिर लैजाओस्, धेरै रुयो भने ल बाहिर लानु धेरै। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो मरणशील शरीरलाई अमरतामा परिवर्तन गर्ने काम परमेश्वरले गर्नुहुन्छ। हामी मर्ने शरीर लिएर जन्मेका छौँ, तर परमेश्वरले तपाईँ हाम्रो यो मर्ने शरीरलाई बिस्तारै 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 अमरता ओढाउने उहाँको विचार छ। दोस्रो कुरा, पहिलो कुरा भ्रष्ट स्वभावमा ईश्वरीय स्वभाव हाल्ने, दोस्रो कुरा मरणशील शरीरलाई है अमरता ओढाउने परमेश्वरको योजना है। तेस्रो कुरा चाहिँ फिलिपी 3 अध्यायको 21 पद पढिदिनुहोस् ल। तेस्रो कुरा फिलिपी 3 अध्यायको 21 पद पढिदिनुहोस्।
जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
हजुर। अर्को कुरा चाहिँ हो, हाम्रो दिनहीन शरीर छ, यो दिनहीन शरीरलाई बदली गरेर महिमापूर्ण शरीरमा उहाँले बनाउन चाहनुहुन्छ। नयाँ जन्म भनेको चाहिँ यही तीनवटा कामको सुरु थालनी हो, बुझ्नुभयो त है? बुझ्नुभयो त? हाम्रो शरीरमा यो तीनवटा काम परमेश्वरले गर्न चाहनुहुन्छ। भ्रष्ट स्वभावमा ईश्वरीय स्वभाव हाल्ने, मरणशील शरीरलाई अमरता ओढाउने अनि दिनहीन शरीरलाई महिमापूर्ण शरीर बनाउने। यो तीनवटा कामको थालनी चाहिँ नयाँ जन्मद्वारा परमेश्वरले तपाईँ र हाम्रो जीवनमा गर्नुहुन्छ। अनि यो कामको लागि चाहिँ प्रशस्तै मात्रामा तपाईँ र हामीले परमेश्वरसँग समय बिताउनुपर्छ है। हामीले प्रशस्तैसँग परमेश्वरसँग प्रशस्त मात्रामा तपाईँले हामीले परमेश्वरसँग समय बिताउनुपर्छ। यस कारणले गर्दा इजरायलीहरूको बिचमा परमेश्वरले निवास स्थान दिनुभयो ताकि उहाँ चाहिँ के गर्न सकोस्, इजरायलीहरूको बिचमा बास गर्न सकोस्। इजरायलीहरूले मसँग समय बिताओस् भन्ने हेतुले चाहिँ परमेश्वरले इजरायलीहरूलाई पहिला कुरा मिश्र देशबाट निकाल्नुभन्दा पनि अगाडि मिश्र देशको क्यालेन्डरबाट निकालेर ल्याउनु भयो। यो शर्तमा कि तिमीले एउटै जुत्ता 40 वर्ष लाउनुपर्छ, एउटै लुगा 40 वर्ष तिमीले लाउनुपर्छ। 40 वर्षसम्म इजरायलीहरूको जुत्ता पनि फाटेन, लुगा पनि फाटेन। थोरै आवश्यकतामा के गर्नु अरे है, जीवन बिताउन सिक्नु, जसको कारणले गर्दा चाहिँ तपाईँ हामीले के गर्न सक्छौँ, परमेश्वरलाई धेरै समय तपाईँ हामीले दिन सक्छौँ। नत्र भने आफ्नो व्यस्ततामा अयुबको किताबमा तपाईँ हामी आउनुहोस् त, यति साह्रो मान्छे व्यस्त हुन्छ, यति साह्रो मान्छे व्यस्त हुन्छ अरे है। 9 अध्यायमा 11 पद पढिदिनुहोस्, के भन्दो रहेछ? 9 अध्यायको 11 पद अयुबको किताब पढिदिनुहोस्।
हेर, उहाँ मेरै बगलबाट भएर जानुहुन्छ, तर म उहाँलाई देख्दिनँ,
म उहाँलाई देख्दिनँ,
अनि उहाँ पर भएर जानुहुन्छ, तर म उहाँलाई थाहा पाउँदिनँ।
नत्र भने यति साह्रो व्यस्त तपाईँ हामी हुन्छौँ, बगालबाट छेउैबाट भएर जाँदाखेरि पनि है आज तपाईँ हामीले परमेश्वरलाई देख्दैनौँ है। काठमाडौँ हामी बेला बेला जान्छौँ, काठमाडौँ यति साह्रो मान्छे व्यस्त हुन्छन्, त्यहाँ चिनेकै मान्छे ठोकिएर जाँदाखेरि पनि उनीहरूलाई अनुहार हेर्ने फुर्सद हुँदैन, यति साह्रो बिजी हुन्छ, यति साह्रो बिजी। ठुलो ठुलो सहरमा नि मान्छेहरू उनीहरूको व्यस्तताले गर्दाखेरि छेउछाउमा के हुँदैछ उनीहरूले आज उनीहरूले याद गरेर हिँड्नु उनीहरूलाई समय नै छैन। सृष्टिकर्ता परमेश्वरको लागि समय नै छैन है। अहिलेका वर्तमान आज युगमा मानिसहरूले सृष्टिकर्ता परमेश्वरलाई समय नै छैन। 33 अध्यायको 14 पद पढ्नुहोस् त, परमेश्वर बोल्नुहुन्छ अरे तर सुने पो है, पढिदिनुहोस् त 33 अध्यायको 14 पद।
किनकि परमेश्वर एकपल्ट दुईपल्ट बोल्नुहुन्छ, तर मानिसले चालै पाउँदैन।
हेर्नुहोस्, मान्छेको व्यस्तता यसरी बढेर गयो, सुन्दै हुन्छ नि यता है, मान्छेको व्यस्तता यसरी बढेर गयो। प्रभु बोल्नुहुन्छ तर मान्छेले सुन्दैन। किन सुन्दैन है? किनभने कहिले पनि पुरा नहुने, कहिले पनि तृप्त नहुने अभिलाषा पुरा गर्नका लागि मान्छेले भागदौड गरिरहेको छ, कुदिरहेको छ। यता कसले बोलाएको उता कसले बोलाएको उसलाई सुन्ने फुर्सद छैन। अनि परमेश्वरको आवाजलाई पनि उनीहरूले के गर्न सक्दैन, बोलाइरहनुहुन्छ परमेश्वरले। बाइबलमा त लेखेको छ सूर्य उदयदेखि लिएर सूर्य अस्तसम्म परमेश्वरले बोलाइरहनु हुँदा पनि मान्छेले सुन्दैन अरे, त्यति व्यस्त मान्छे भएको छ। यसकारण त्यो समय परमेश्वरको निम्ति है हामीले निकाल्नु, किन निकाल्नु? किनभने त्यो परमेश्वरसँग समय बिताएको कारणले गर्दा चाहिँ एक दिन तपाईँ र हामीमा के हुन्छ, पुरा पुरा परमेश्वरको जीवन तपाईँ र हामीमा सरेर आउँछ। अनि हामीले पर्याप्त समय दिन सकेनौँ र यसरी नै अरू कुरामा तपाईँ र हामी व्यस्त रह्यौँ भने है, यसरी नै फाल्टु कुरामा तपाईँ र हामी व्यस्त रह्यौँ भने प्रियो, आधी कल्चे अन्डा बिग्रिन्छ। हिजो पनि मैले भन्दै थिएँ, ओथारामा अन्डा बिग्रिन्छ है। यस कारणले गर्दाखेरि आज अयुबको किताब 9 अध्यायमा आउनुहोस्, कस्तो छ अरे उसको दिन। 9 अध्यायको 25 पद पढिदिनुहोस्, के भन्दो रहेछ?
अनि मेरा दिनहरू त दगुर्ने भन्दा छिटो दगुर्छन्, ती भाग्छन्, तिनीहरूले कुनै भलाइ देख्ने छैनन्।
हजुर, अझै पढिदिनुहोस् 26।
तर ती बितेर जान्छन्, तेज जहाजहरू जस्तै, शिकारमाथि हानिएर आइलाग्ने चिल जस्तै।
याद गर्नुहोस् प्रियो, मान्छेको दिन कसरी बित्छ हेर्नुहोस् है। तपाईँहरू हामीले 80 वर्ष 90 वर्ष भनिरहेका हुन्छौँ, तर यो अयुब भन्ने है आज मान्छेको आज जीवनमा उसले थाहा गरे, अरे 80 वर्ष त केही पनि होइन रहेछ, परमेश्वरसँग समय बिताउनु कम पर्छ तपाईँहरू हामी। उसले के भन्दैछ, मेरो दिन त दगुर्ने भन्दा पनि छिट्टो जान्छ भनेको मैले परमेश्वरसँग समय बिताउने समय नै पाउँदिनँ है। अहिले उज्यालो भएको जस्तो लाग्छ, एकैछिनमा रात पर्छ, अहिले उज्यालो भएको जस्तो लाग्छ, एकैछिनमा रात पर्छ, समय कति थोरै छ। अयुबले भन्दैछ दिन कति छिटो बित्दैछ भनेको नि यो भनेको, दिन कति छिटो बित्दैछ भनेको यो भनेको एकदम शिकारमाथि हानिएको, आज बेगसँग हानिएको चिल जस्तै तपाईँ हाम्रो दिन बित्दैछ। तपाईँ हामीलाई मात्रै हो लामो लागेको होइन त है, तपाईँ हामीलाई मात्रै हो 80 वर्ष लागेको। भजन सङ्ग्रहको किताबमा आउनुहोस् त है, यहाँनिर भन्छ उसले आज कस्तो मजाले यहाँनिर भजन सङ्ग्रह 39 अध्यायमा होला है, 39 अध्यायमा 39 अध्यायको 5 पद पढिदिनुहोस् ल, के भन्छ?
हेर्नुहोस्, तपाईँले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ,
एक बित्ता छ तपाईँ र हाम्रो आयु
अनि तपाईँको मासु मेरो उमेर, तपाईँको मासु मेरो उमेर केही पनि होइन।
होइन होला, होइन, तपाईँको के हो? तपाईँको सामु हो। ल, तपाईँको सामु मेरो उमेर केही पनि होइन। अनि
साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुलै व्यर्थ हो।
हामी विश्वासी भएपछि प्रिय बुद्धिमान हुनुपर्छ है, दाउद जस्तै अयुब जस्तै बुद्धिमान हुनुपर्छ। दाउदले यहाँ के गर्दैछ? उसको आयुलाई, उसको 80 वर्ष अथवा उस 100 वर्षको उसको आयुलाई उसले परमेश्वरको अनन्ततासँग तुलना गर्दैछ। तपाईँसँग 1000 रुपियाँ छ है, 1000 रुपियाँ एकदम फुर्ती लाउँदै हिँड्नुभयो, 1000 रुपियाँ धेरै पैसा हो। तर तपाईँको छेउमा अर्को मान्छे 1 करोड पैसा बोकेर यसरी हल्लाउँदै आइदियो भने त्यो 1 करोडको सामुने 1000 रुपियाँ, अघिसम्म पो तपाईँसँग 1000 रुपियाँ थियो, बहुत खुसी तपाईँ, कसैसँग थिएन गाउँमा अरू 1000 रुपियाँ, मानिलिनुहोस् एउटा इक्जाम्पल, एउटा नमुनाको लागि है। तर तपाईँको छेउमा एउटा मान्छे 1 करोड पैसाले यसो हावा हम्काउँदै आयो भने तपाईँको इज्जत कहाँ जान्छ? 1 करोड रुपियाँको अगाडि त्यो 1000 रुपियाँ के हो ल भन्नुहोस् त, केही हो? होइन। त्यस्तै प्रकारले 80 वर्ष लामो आयु तब मात्रै तपाईँलाई लाग्छ जब तपाईँले परमेश्वरको अनन्ततालाई देख्नुहुन्न। परमेश्वरको इटर्निटीलाई, अनन्ततालाई जब तपाईँले देख्नुहुन्न नि, तब मात्रै तपाईँलाई लाग्छ लामो छ मेरो आयु, अब म बल हुँदा पैसा कमाउँछु, बुढो भएपछि सेवा गर्छु भन्ने मान्छे चाहिँ परमेश्वरको अनन्ततालाई नदेखेका मान्छेहरू हुन्। किनभने परमेश्वरको अनन्तताको अगाडि उसको 80 वर्ष के होला? हजारको अगाडि राखिदिउँ न हामी एक दिन 1000 वर्ष परमेश्वरसँग राज्य गर्नेवाला छौँ। त्यो 1000 वर्षको छेउमा 80 वर्ष के होला भन्नुहोस् त? केही हो 80 वर्ष? केही पनि होइन। जब देख्छौँ नि प्रियो है, तब मात्रै मलाई मेरो चिज बहुत राम्रो लाग्छ। किन मान्छे आफै ठगिन्छन् घमण्डद्वारा? उनीहरूले अरूलाई केही जस्तो ठान्दैनन्, अरूमा परमेश्वरको कामलाई देख्दैनन्, उसको लागि उही बुद्धिमानी। किन मान्छेले आफ्नो कुरालाई है आज आफ्नो कुरामा हार मान्न मान्दैन भन्दा उनीहरूले त्यो चाहिँ उनीहरूले आफू बाहेक अरूलाई नदेखेको कारणले गर्दा हो। उसले आफू बाहेक अरूलाई देख्दै देख्दैन, केही जस्तो देख्दैन, जसको कारणले गर्दा उसको कुरा घुमाएर हुन्छ कि के गरेर उसको कुरा ठिकै हुन्छ जे गरेर भए पनि। किन? उसले आफै बाहेक अरूलाई देख्दैन अनि उसले आफ्नो अवस्थालाई थाहा गरिरहेको हुँदैन। यस कारणले गर्दा बुद्धिमान बन्नुपर्छ। दाउदले के भन्दैछ? तपाईँको सामु मेरो आयु केही पनि होइन भन्दैछ। भनेको परमेश्वरको आयुसँग उसले आफ्नो आयुलाई दाँचिरहेको छ। अब परमेश्वरको आयु त हामीले हिजो के भन्दै थियौँ, हिजो हामीले के पढ्दै थियौँ? न दिनको सुरुवात न दिनको अन्त, अनन्तकालदेखि अनन्तकालसम्म परमेश्वर हुनुहुन्छ। अनि त्यो अनन्तकालको परमेश्वरको आयुसँग है दाउदले आफ्नो आयुलाई दाँच्दाखेरि ए ठुलो आकाश जत्रो आज मैदानको छेउमा सानो तारा के गन्तीमा आउँछ है? त्यो विशाल आकाशको बिचमा एउटा तारा टुप्लुक्कै राखिदिँदा के गन्ती आयो त्यसको? अनि अयुबले आफूलाई त्यस्तो महसुस, अरे तपाईँको सामु मेरो आयु कति सानो रहेछ परमेश्वर, कति छोटो रहेछ तपाईँको सामुने मेरो आयु त एक बित्ता मात्रै रहेछ। कति रहेछ? एक बित्ता। प्रिय, यसो गर्दाखेरि सिद्धि, एक बित्ता भनेको त्यही होइन र है। यसो गर्दाखेरि सिद्धि जाने आयुमा तपाईँ र हामीले यो छोटो आयुमा पनि है परमेश्वरसँग समय नबिताएर हाम्रो धेरै जस्तो कुरा चाहिँ तपाईँ र हामीले आफ्नो आवश्यकताहरू पुरा गर्नतिर हामीले लगाएका हुन्छौँ, जसको कारणले गर्दा चाहिँ परमेश्वरले इजरायलीहरूलाई पहिल्यै भन्नुभयो, हेर म निकाल्दैछु, दासत्वबाट छुटकारा दिँदैछु, तर मसँग समय कति बिताउँछौ तिमीहरू? नयाँ क्यालेन्डर म तिमीहरूलाई दिँदैछु, तिमीहरूको लागि अब यो नयाँ साल हो। यद्यपि संसारको साल हेर्ने हो भने अब मिश्रको क्यालेन्डर कस्तो छ मलाई थाहा छैन, तर हाम्रो अहिलेको क्यालेन्डरलाई, भारतको क्यालेन्डरलाई हामीले, अङ्ग्रेजी क्यालेन्डरलाई हामीले हेर्ने हो भने चाहिँ 4 महिना बितिसकेको थियो इजरायलीहरू के अरे निस्किने बेलामा। 4 महिना, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, 4 महिना लागिसकेको थियो। त्यति बेला परमेश्वरले भन्नुभयो है, अब म तपाईँलाई बुझ्ने भाषामा भनेको, यो बाइबलमा चाहिँ त्यस्तो लेखेको छैन। हेर इजरायलीहरू है, संसारको क्यालेन्डरमा त 4 महिना बितिसक्यो, संसारमा त नयाँ साल गएको कति महिना भइसक्यो? 4 महिना भइसक्यो। तर तिमीहरूको लागि चाहिँ नयाँ साल चाहिँ अब यो महिनादेखि चाहिँ तिमीहरूको लागि नयाँ साल है, अनि यो महिनालाई चाहिँ अबीब महिना भनेर तिमीहरूले नाम दिनु भनेर नाम पनि परमेश्वरले अबीब भनेर पहिलो महिनाको नाम दिनु पनि भयो। किन भन्दा परमेश्वरलाई समय बिताउनु थियो इजरायलीहरूसँग। किनभने पर्याप्त समय नबिताउँदा हुनुपर्ने काम तपाईँ र हाम्रो जीवनमा हुँदैन प्रिय। यसकारण वेगसँग दगुरिरहेको छ भन्छ अयुबले उसको दिन। अयुबले पनि विचार गर्दैछ, उसलाई पनि यो कुरा यो मनमा भान हुँदैछ, अरे मेरो दिन बितेको बितेकै छ, परमेश्वरसँग समय बिताउनु पर्ने, यत्रो धन मेरो किन परमेश्वरले अयुबको धन खोसेर लानुभयो भन्दा एउटा कारण चाहिँ यो पनि, बुझ्नुभयो त है। यति धेरै धनमा हिसाब किताब गर्नु कति लाग्थ्यो होला अयुबलाई है। हुनु त थियो होला म्यानेजर, अहिलेको भाषामा भन्नु भने म्यानेजर थियो होला, तर पनि त्यत्रो धनको देखरेख गर्नु कति समय लाग्थ्यो होला। अनि अयुबले यो कुरा महसुस गरे, बुझ्नुभयो। अनि अयुबले लेखे, अरे मेरो दिन त कस्तो बिजी पो रहेछ त, म त प्रभु छेउमै भएर जाँदैछ, मैले के पाइनँ, के पाइनँ भन्नुहोस् त, चाल पाइनँ। प्रभु बोल्नु हुँदैछ, मैले के पाइनँ, चाल पाइनँ। उसलाई लाग्दै थियो मैले सेवा गर्दैछु। उसको सेवा चाहिँ के थियो भन्दा बिहान बेलुका गएर बलिदान चढाउनु, बिहानै गयो बलिदान चढाउनु, दिनभरि व्यापारमा व्यस्त रहनु, ढाँट्दैन थियो, छल्दैन थियो अरू कसैलाई पनि। परमेश्वरले भन्नुभयो, ए शैतान, मेरो दास अयुबलाई देखिस्, ऊ जस्तो डर मान्ने पृथ्वीमा कोही छैन। अयुब जस्तो मान्छे कोही थिएन पृथ्वीमा त्यति बेला है। अयुब जस्तो मान्छे पृथ्वीमा कोही थिएन त्यति बेला है। त्यो मान्छे, त्यस्तो मान्छेलाई पनि थाहा भयो परमेश्वरसँग मैले बिताउनु पर्ने समय चाहिँ कम्ती हुँदै रहेछ, मेरो दिन त बिजी रहेछ, खबर दिने मान्छे कहाँ कहाँ कुदिन्छ, बुझ्न त है, बुझ्न त। न्युज ल्याउने, समाचार ल्याउने मान्छेहरू नि सन्देशवाहक भन्छ, न्युज रिपोर्टर भन्छ नि त है। न्युज रिपोर्टरहरू नि फुर्सद हुँदैन, झापामा आगो लाग्यो अरे, कुनै कहाँ इलेक्सनको लडाइँ भएर कुदेको कुदेकै कुदेको कुदेकै न्युज बटुल्नुको लागि, किनभने आज देशभरिको समाचार उनीहरूले ल्याउनुपर्छ नि। सुसमाचार पो फुस्केछ है, सुसमाचार सुसमाचार भन्ने बानी भएर झन्ने, बुझ्नुभयो त। देशभरिको समाचार उनीहरूले बटुल्नुपर्छ, अनि कुदेको कुदेकै कुदेको कुदेकै 24 घन्टाको अपडेट दिइरहनुपर्छ। अनि अयुबले भन्छ, त्यस्तो पो रहेछ त मेरो जीवन, मेरो दिन कति चाँडो बित्दैछ, चिल आफ्नो शिकारमाथि हान्नेको जस्तै मेरो दिन चाहिँ बित्दै रहेछ। अयुबले यो बिस्तारै गएर के गरेको, आज आभास गरेको नि आफैले। यस कारणले गर्दा प्रिय, अघि मैले भने नयाँ जन्म त्यो कामको थालनी हो, यो तीनवटा कुराको सुरुवात हो। तपाईँको भ्रष्ट स्वभावमा ईश्वरीय स्वभावलाई हाल्ने, तपाईँको मरणशील शरीरमा अमरतालाई ओढाउने र तपाईँको दिनहीन शरीरमा महिमित आज शरीरको के गर्ने, स्थापना गर्ने। यो तीनवटा काम चाहिँ परमेश्वरले तपाईँको जीवनमा नयाँ जन्मद्वारा सुरु गर्नुभयो। तर यो काम सुरु हुनका लागि चाहिँ प्रभुसँग तपाईँ बसेको हुनुपर्छ, प्रभुसँग समय तपाईँले बिताउनुपर्छ, तब मात्र यो काम कम्प्लिट हुन्छ प्रभु येशू ख्रीष्टको दिनसम्म।
फिलिपीको किताब 1 अध्यायको 6 पदले भन्छ, यीशु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्ने चाहिँ परमेश्वरको चाहिँ इच्छा हो। पढिदिनुहोस् फिलिपीको किताब 1 अध्यायको 6 पद, पढ्नुहोस् फिलिपी 1 अध्यायको 6 पद।
र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ।
यीशु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। यो चाहिँ परमेश्वरको योजना हो प्रिय, सुन्दै हुनुहुन्छ नि? जतिले पर्याप्त समय परमेश्वरसँग बितायो नि है, उनीहरूको जीवनमा मात्रै प्रभु यीशु मसीह आउँदा आउँदै उनीहरूको जीवनमा यो काम पुरा हुनेवाला छ। परमेश्वरको यो मनसाय, परमेश्वरको विचार चाहिँ हो यीशु ख्रीष्ट दोस्रोचोटि पृथ्वीमा फेरि विश्वासीलाई यता यता है, दोस्रोचोटि पृथ्वीमा परमेश्वर लिन आउँदाखेरि सबजनाको जीवनमा यो काम चाहिँ कम्प्लिट। ठेकेदारले एउटा ठेका लिन्छ नि, यति महिनाभित्र यो काम तिमीले सिधाउनु यति खर्चमा भनेर ठेका लिन्छ। अनि त्यो समयकाल अवधिभरि उनीहरूले के गर्नुपर्छ, त्यो आज गरिसक्नुपर्छ। अब त्यो काममा उसले 1 2 4 दिन 2 4 महिना उता अर्को चस्से चस्से छुयो भने नि त्यो ठेकेदारले कहिले पनि समयमा त्यो घर कम्प्लिट बनाएर सक्दैन काम। परमेश्वरले पनि त्यस्तै प्रकारले एउटा निश्चित समयसम्म म तिम्रो जीवनमा यो तिनैवटा काम गरिसिध्याउँछु भनेर परमेश्वरले तपाईँको जीवनमा नयाँ जन्मको कार्यलाई उहाँले सुरु गर्नुभएको छ है। अब यो काम तपाईँको जीवनमा पुरा पुरा हुनका लागि परमेश्वरसँग समय बिताउनु अति आवश्यक छ। यसकारण हामीले नयाँ सालको सेवा गर्दैछौँ है। यो नयाँ सालमा यो कुरा हामी सिकिराखौँ कि आज इजरायलीलाई कस्तो क्यालेन्डर प्रभुले दिनुभएको थिएछ है, इजरायलीको नयाँ साल कसरी सुरु भएछ है, कति महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् त, मिश्रबाट इजरायलीलाई निकाल्नु बहुत ठुलो कुरा थियो, तर त्योभन्दा अगाडि नै परमेश्वरले आज मिश्रीहरूलाई इजरायलीहरूलाई मिश्रीहरूको क्यालेन्डरबाट निकालेर ल्याउनु भयो। त्यो सोच, त्यो मनसाय, त्यो जीवनशैली तिमीले हटाऊ पर तिम्रो धेरै जस्तो समय मसँग हुनुपर्छ, पहिलो कुरा थियो। यस कारणले गर्दा यो
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।